नमस्कार साथीहरू, यहाँहरूलाई नयाँ भिडियोमा हार्दिक स्वागत छ। नेप्सेको अपडेट लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। नेप्से इन्डेक्स हिजो साताको पहिलो दिन 33.28 अङ्क अर्थात् 1.21 प्रतिशतले घटेर 2701.32 को बिन्दुमा बन्द भएको छ। नेप्सेमा हेर्नुहुन्छ भने सुरुवाती अवस्थामा प्री ओपन सेसनमा नै ग्याप डाउनमा ओपन भएको थियो। त्यसभन्दा पछि केही इन्ट्राडेमा वृद्धि भए तापनि अन्तिममा क्लोजिङ हुने बेलामा 33 अङ्कभन्दा बढीले घटेर बन्द भएको छ। नेप्से इन्डेक्समा हिजो 36वटा कम्पनीको मूल्य बढेको छ भने 234वटा कम्पनीको मूल्य घटेको छ। 5वटा कम्पनीको मूल्यमा कुनै पनि परिवर्तन भएको छैन। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने एभरेस्ट कलर मात्रै सर्किट लेभलमा वृद्धि भएको छ। अन्य कम्पनीको सामान्य वृद्धि देख्न सकिन्छ। त्यसै गरी टप लुजरको लिस्टमा हेर्नुहुन्छ भने 13 प्रतिशतभन्दा धेरैले घट्नेमा एएनएलबी रहेको छ, 9 प्रतिशतभन्दा धेरैले घट्नेमा सिओआरबिएल रहेको छ भने अन्य कम्पनीको 8 प्रतिशतभन्दा धेरैले घटेको देख्न सकिन्छ भने त्यसै गरी टप टर्नओभरमा आरएसएमएल, जिबिआइएमई, रेडी, केबिएल, सिएफसिएल लगायतका रहेका छन् भने टप भोल्युममा पनि यस्ता खालका कम्पनी छन्, जिबिआइएमई, केबिएल, रेडी। टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने यस्ता खालका कम्पनी रहेका छन्, एसजिएचएल, केएचएल, जिबिआइएमई, केबिएल, सोपान लगायतका कम्पनी रहेका छन्। टप टर्नओभरको कुरा गर्नुहुन्छ भने 6 अरबभन्दा माथिको टर्नओभर परेको छ। 360वटा स्क्रिपको कारोबार भएको देख्न सकिन्छ। नेप्से इन्डेक्सको चार्टबाट हेर्दा एउटा अप्पर स्याडो सहितको क्यान्डल, बियरिस क्यान्डल बनेको छ, जुन क्यान्डलले केही घट्न सक्ने सङ्केत गर्दछ। हेर्नुहुन्छ भने जुन बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड 2650को आसपासमा रहेको छ, यो लेभलसम्म घट्न सक्ने सम्भावना चाहिँ रहन्छ। एउटा लोअर हाई बनाउन खोजेको हो कि भन्ने पनि देख्न सकिन्छ। यसभन्दा अगाडिको जुन एकै ठाउँमा धेरै क्यान्डलहरू बनेको देख्न सकिन्छ, लगभग 6-7 दिन एउटै एरियामा साइडवेज बसेको छ नेप्से इन्डेक्स, जुन हाई प्राइस रिजेक्ट भएको पनि देख्न सकिन्छ दुई तिनवटा क्यान्डलमा। त्यसैले केही बिक्री चाप बढेको देख्न सकिन्छ। सुपर टेनमा बाई सिग्नल भ्यालिड नै रहेको छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड छोएर क्यान्डलले अप्पर ब्यान्डलाई छोडेको छ, त्यसैले केही बिक्री दबाब परेको हो कि भन्ने पनि लागेको छ। त्यसपछि अब बजारमा बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डसम्म झर्न सक्ने सम्भावना चाहिँ रहन्छ। आज कस्तो खालको क्यान्डल बन्छ त्यसपछि पनि हामीले इन्ट्री गर्ने कि एक्जिट गर्ने भन्ने विषयमा डिसिजन लिन सकिन्छ। यो जुन अप्पर स्याडो सहितको हिजोको क्यान्डल छ, यो क्यान्डलभन्दा माथि क्लोजिङ दियो भने केही वेट गर्नुपर्ने पनि हुनसक्छ। जुन ट्रेन्ड लाइन रहेको छ यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि सुरक्षित बाई हुन पनि सक्छ। त्यसभन्दा पछि बजारले 3000 सम्मको यात्रा तय गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। अहिले बजार साइडवेज रहेको छ, त्यसैले तपाईँले यतातिर पनि ध्यान दिनुहोला। बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डसम्म हायर लो बनाउन बजार झर्न सक्ने सम्भावना पनि एकदमै प्रबल देखिन्छ। अन्य इन्डिकेटरबाट पनि हेरौँ के कस्तो रहेको छ। एमएसिडीबाट हेर्नुहुन्छ भने एमएसिडीमा बाई सिग्नल भ्यालिड नै रहेको छ। हिस्टोग्राम बार छोटो र मधुरो बनेको छ। यसरी नै छोटिँदै मधुरो बन्दै गयो भने यसमा सेल सिग्नल दिन सक्ने सम्भावना पनि रहन्छ। यतातिर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, मधुरो बार बन्दै गइसकेपछि बिचमा फेरि ग्रिन बार पनि बन्ने सम्भावना पनि रहन्छ। यदि कहिलेकाहीँ यसरी अब मधुरो बार बन्दै गयो भने सेल सिग्नल दिने सम्भावना पनि रहन्छ। अहिलेको सिनारियो एकदमै पोजिटिभ रहेको छ, त्यसैले फेरि ग्रिन बार बनेर नेप्से इन्डेक्स वृद्धि हुन सक्ने सम्भावना पनि एकदमै प्रबल रहेको देख्न सकिन्छ। एमएसिडीबाट पनि बजार पोजिटिभ नै रहेको देख्न सकिन्छ। आरएसआई हेर्नुहुन्छ भने आरएसआईबाट केही नेगेटिभ देख्न सकिन्छ, किनकि आरएसआई वृद्धि हुँदै जाँदा एम प्याटर्न बनेको हुनाले केही घट्न सक्ने सम्भावना यसबाट देख्न सकिन्छ। आरएसआई 55 को लेभलमा रहेको छ भने 50 को लेभलमा आरएसआई पुगेर 50 को लेभलमा सपोर्ट लिएर फेरि वृद्धि हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। त्यसैले आरएसआईको लागि आरएसआईबाट बजार हेर्ने हो भने आरएसआई 50 को लेभलसम्म कुर्न पर्ने सम्भावना चाहिँ देखिएको छ। आरएसआईबाट पनि वाच गर्नुहोला। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्नुहुन्छ भने एकुमुलेसन भइरहेको देख्न सकिन्थ्यो, तर हिजो गिरावटमा केही झरेको छ। यसमा यस्तो देखिन्छ भने नेप्से इन्डेक्स यदि वृद्धि भएको खण्डमा 2754 को बिन्दुमा एउटा रेसिस्टेन्स छ, जुन यसभन्दा अगाडिका क्यान्डलले पनि त्यहाँनिर ठोकिएर झरेको देख्न सकिन्छ भने त्यसै गरी वृद्धि हुँदै जाँदा यो 2754 को लेभललाई पनि तोडेर माथि ब्रेक गरेको खण्डमा त्यसभन्दा पछि 2800 को आसपासमा एउटा रेसिस्टेन्स रहेको छ, त्यसलाई पनि ब्रेक गर्यो भने नेप्से इन्डेक्स 3000 को यात्रामा लम्किनेछ। यदि यो लेभलबाट केही झर्न नै सुरु गरेको खण्डमा पहिलो सपोर्ट 2673 को आसपास, 73 देखि 80 को आसपासमा सपोर्ट लिन सक्ने सम्भावना देखिन्छ भने त्यसै गरी त्यसलाई पनि ब्रेक गरेको खण्डमा बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड 2650 को आसपासमा रहेको छ। त्योभन्दा पनि तल बजार गएको खण्डमा फेरि 2600 देखि 2618-20 को लेभलमा एउटा सपोर्ट देख्न सकिन्छ। त्यसभन्दा पछि त तल्लो लेभल जुन 2500 को 2550 को लेभलमा अर्को सपोर्ट, मजबुत सपोर्ट देखिन्छ। यसरी नेप्से इन्डेक्सबाट हामीले देख्न सक्छौँ। तपाईहरुले अहिले नेप्सेमा के गरिराख्नु भएको छ, बाई सेल होल्ड के गरिराख्नु भएको छ कमेन्ट गर्नुहोला। कुन स्टकमा तपाईले बाई सेल गर्दै हुनुहुन्छ आफ्नो विचार राख्न सक्नुहुनेछ। एउटा सामान्य जानकारी र नेप्से अपडेटको लागि यो भिडियो लिएर उपस्थित भएको थिएँ। कुनै कम्पनीको खरिद बिक्रीको लागि यो भिडियोलाई प्रयोग नगर्नुहोला। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। यस भिडियोबाट छुट्टिन्छु। नमस्कार, धन्यवाद।